नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूसँग काउली आलुको तरकारीलाई अझै स्वादिलो कसरी बनाउन सकिन्छ भन्ने रेसिपी सेयर गर्न गइरहेको छु। काउली आलुको तरकारी बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु काउली आलु। यसलाई चाहिँ मैले काटिसकेपछि पखालेर लिएको छु। मैले काउली र आलुलाई चाहिँ एउटै साइजमा काटेको छु। मैले यो कराईमा तेल तताउन राखेको छु। अब यसमा यो आलु राखेर आलुलाई चाहिँ फ्राई गर्नुपर्छ। आलुलाई चाहिँ हल्का रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। आलु रेडी भइसकेको छ, यसलाई एउटा भाँडामा ट्रान्सफर गर्ने। त्यसपछि अब यसै गरी काउली पनि फ्राई गर्नुपर्छ। काउली पनि रेडी भइसकेको छ, यसलाई पनि एउटा भाँडामा ट्रान्सफर गर्ने। अब यो काउली आलु बनाउनको लागि मैले कराई तताएको छु। अब यसमा चाहिँ थोरै मात्रामा तेल राख्ने। त्यसपछि मैले एक चम्चा जिरा फुराएँ। त्यसपछि मैले राखेँ प्याज, अनि अब यो हरियो खुर्सानी पनि राख्ने। प्याज हल्का रातो भइसकेपछि अब यसमा यो पिसेको अदुवा लसुन पनि राख्ने। लसुनलाई एकैछिन चलाइसकेपछि मैले यसमा राखेँ बेसार, जिरा धनियाँ पाउडर, गरम मसला पाउडर, रातो धुलो खुर्सानी अनि नुन स्वाद अनुसार। त्यसपछि मैले यसमा एउटा काटेको टमाटर पनि राखेँ र अब यो सबैलाई चाहिँ राम्रोसँग मिक्स गरेर टमाटर नपाकुन्जेल पकाउनुपर्छ। अब यो टमाटर राम्रोसँग पाकिसकेको छ। अब यसमा अघि फ्राइड गरेर राखेको काउली आलु पनि राख्ने। त्यसपछि मैले यो हरियो मटर पनि राखेँ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि यो काउली आलुलाई चाहिँ मसलासँगै 1-2 मिनटसम्म पकाउनुपर्छ। काउली आलु लगभग रेडी भइसकेको छ। अब यसमा यो मसिनो पारेर काटेको हरियो धनियाँ पनि राख्ने। अब हाम्रो यो काउली आलुको तरकारी चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। यसरी बनाएको काउली आलु चाहिँ एकदमै स्वादिष्ट हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो काउली आलु बनाउने नयाँ तरिका पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। Thank you for watching. Bye bye.